नेपाल आयल निगमले आफ्नो 50औं वार्षिक उत्सव मनाएको छ। उत्सवको अवसरमा आयोजित कार्यक्रममा निगमले आर्थिक वर्ष 2075-76मा 65 अर्ब 60 करोड राजस्व बुझाएको जानकारी गराएको छ। निगमले आगामी दिनमा आफ्नो सेवालाई व्यवस्थित, पारदर्शी र उपभोक्ता मैत्री बनाउने योजना पनि सार्वजनिक गरेको छ।
ग्यास भण्डारण र त्यसको टर्मिनल बनाउने र सानो एउटा बोटलिङ प्लान्ट समेत बनाउने कार्यमा निगम अगाडि बढिसकेको छ। निगमका आर्थिक सुधारका सम्बन्धमा निगमको लेखा प्रणालीलाई यसै आर्थिक वर्षमा पूर्णत रूपमा कम्प्युटरीकृत गर्नलाई निगमका दुईवटा डिपोभन्दा बाहेक सबै डिपोहरूमा लेखा कम्प्युटरीकृत भइसकेको छ। त्यस्तै गरी निगमले यसै आर्थिक वर्षभित्रमा इआरपीको टेन्डर प्रक्रिया सम्पन्न गरी सम्पूर्ण निगमका गतिविधिलाई कम्प्युटरीकृत गर्ने उद्देश्य राखी त्यही अनुरूप कार्य अगाडि बढाइसकेको छ।
निगमले तेल भण्डारण क्षमतालाई बढाउने तयारी थालेको छ। सरकारी नीति अनुसार अब 90 दिनसम्मका लागि चाहिने तेलको भण्डारण गर्न सक्ने क्षमताको विकास गर्ने निगमको दावी छ। हाल निगमले 70,000 किलोलिटर मात्र भण्डारण गर्ने क्षमता राख्छ। चालु आर्थिक वर्षमा करिब 35,000 किलोलिटर क्षमताको भण्डारण गृह निर्माण सम्बन्धी ठेक्का सम्झौता गर्ने तयारी भइरहेको छ। साथै पोखरामा 10,000 किलोलिटर क्षमताको डिजेल र भैरहवा विमानस्थलमा 350 किलोलिटर क्षमताको हवाई इन्धन भण्डारण गृह लगायत अन्य काम अघि बढेको जनाएको छ। आयल निगमले वितरण गरेको इन्धन पनि कम गुणस्तर भएको भन्ने गुनासो आएको भन्दै निगमले यसलाई व्यवस्थित बनाउनु पर्ने र उपभोक्ता मैत्री बनाउँदै लैजानुपर्ने जानकारहरू बताउँछन्।
राजनीतिक दबाब छैन, मूल्य नियन्त्रण पनि ठिक किसिमले भइरहेछ। तर अझै पनि के छ भने जुन वर्गले सस्तो पाउनु पर्ने त्यो पाएको छैन। जस्तो ग्यासहरू अनुदानमा दिनुपर्छ, तर कुन वर्गलाई दिने त्यो एउटा पाएको छैन। अर्को यतातिर पहाडी क्षेत्रमा, दुर्गम क्षेत्रमा अझै पनि हामीले पेट्रोलियम पदार्थ पुगेको छैन र त्यो ठाउँमा पुर्याउनुपर्छ। जहाँ जहाँ सडक बन्दै जान्छ त्यहाँ त्यहाँ पम्पहरू खोल्न दिएर त्यहाँ चाहिँ जनताको सेवामा त्यसरी जान सकिन्छ।
अन्तर्राष्ट्रिय बजार भाउ अनुसार मूल्य समायोजन गर्ने भन्दै स्वचालित प्रणाली समेत भित्र्याएको निगमले अन्तर्राष्ट्रिय मूल्य बढ्दा बढाउने तर घट्दा भने नघटाउने प्रवृत्तिको विकास गरेर यो प्रणालीको नै धज्जी उडाएको जानकारहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।